नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम अस्मिता परियार, म यही रिडी बजार गुल्मीमा बस्छु।
गुल्मी क्षेत्र नम्बर १ मा अहिले चुनावी माहौल कतिको लागिरहेको छ?
यता त मैले त खासै केही देखेको पनि छैन।
उम्मेदवारहरू आउनु भएको छ कि छैन तपाईँको गाउँघरतिर?
उम्मेदवारहरू आउनुभएको छ।
आउनु भएको छ।
हजुर, अहिलेसम्म त त्यो मलाई त्यति पनि थाहा छैन यतै।
को को आउनुभयो अहिलेसम्म? जे होस्, सामाजिक सञ्जालबाट देख्नु भएको छ होइन, तपाईँले प्रत्यक्ष चाहिँ देख्नु भएको छैन हो?
हजुर हजुर।
के पाउनु भएको छ? चुनावी माहौल पछिल्लो समयको कस्तो पाउनु भएको छ तपाईँले?
हामीलाई त अब म त सधैँ हिँडिरहने मान्छे हो।
हजुर
अब हामीलाई त मेन कुरा भनेको बाटो राम्रो चाहिएको छ। बाटो राम्रो भयो भने अब हामीलाई, म त अब यता जागिर पनि गर्छु,
नाली जाम भएको छ।
हजुर। केमा जागिर गर्नुहुन्छ?
त्यो कारण मैले त एनआइसीमा जागिर गर्छु।
ब्याङ्कमा जागिर गर्नुहुन्छ होइन?
हजुर, त्यो भएर बाटो राम्रो भइदियो भने हामीलाई पनि सहज हुन्थ्यो भनेर।
यहाँको बाटो होइन?
हजुर,
अहिलेसम्म यहाँबाट धेरै केन्द्र लेभलका मान्छेहरू, नेताहरू जितेर गइसक्नु भएको छ होइन? कतिको काम गर्नुभयो उहाँहरूले?
काम त एकदमै राम्रो गर्नुभएको छ। यता यो हाम्रो रुरु क्षेत्र तिनमुखे पुल पनि छ।
हजुर।
त्यो तिनमुखे पुलले चाहिँ हाम्रो स्याङ्जा अनि पाल्पा गुल्मीलाई पनि जोडेर बनाउनु भएको छ। अनि यो बाढी आउँदा चाहिँ एकदमै धेरै सहज वातावरण गराइदिनु भएको छ। त्यति नै हो।
माहौल चाहिँ कसको बढी देख्नुहुन्छ तपाईँले? यताउति हिँड्दाखेरि के पाउनु भएको छ?
मैले चाहिँ त्यस्तो
के छ माहौल चाहिँ? बजारको माहौल के छ?
बजारको माहौल चाहिँ अब के भनौँ तपाईँलाई।
जस्तो अब यो निर्वाचन चाहिँ ८४ मा हुने, अहिले ८२ मा हुँदैछ, जेनजी आन्दोलन पश्चात होइन?
हजुर
नयाँ उम्मेदवारहरू पनि आउनु भएको छ होइन?
हजुर।
अनि अब पुराना दलका पनि नयाँ रिफर्म भएर आउनु भएको छ। के छ माहौल चाहिँ? नयाँतर्फ गएको जस्तो मान्नुहुन्छ कि अथवा पुरानै दलका नेताहरूलाई चाहिँ मत हाल्ने भन्ने खालको चाहिँ वातावरण भएको मान्नुहुन्छ?
सुरुमा चाहिँ अब बालेन नै सबैजनाले छनौट गर्नुभएको छ। अब राम्रै होला। अब पहिलाका नेताहरूले गर्दा धेरै दुःख पनि पाइयो होइन, सबैजनालाई भोट पनि दियो, तर केही पनि त्यस्तो प्रतिक्रिया आएन है। अहिले चाहिँ सबैको रोजाइ नै बालेन छ, मेरो पनि रोजाइ बालेन नै हो। अब हेर्दै जाऊँ अब बालेन।
बालेन भनेको यहाँबाट सागर ढकालको प्रभाव बढी देख्नुहुन्छ हो?
हजुर हजुर हजुर
अब तपाईँले अघि पनि भन्नुभयो यहाँ गुल्मी यो रेडीमा केही बाटोको समस्या बाहेक अरू चाहिँ धेरै काम चाहिँ भइरहेछ भन्ने छ।
हजुर।
पुराना नेताहरूले काम पनि गर्दै हुनुहुन्छ भने पुराना नेताहरूलाई अथवा पुरानो नेताप्रति आकर्षण नहुनुको कारण चाहिँ के लाग्छ?
अब पुरानो नेताहरू त पहिला भोट माग्न आउँदा त अब सबै कुरा बनाउँछौँ होइन, यति वर्षभित्र चाहिँ हाम्रो बाटो बन्दैछ भन्छ। हाम्रो यता गाउँपालिकाको उम्मेदवार पनि हुनुहुन्छ है, अनि उहाँले चाहिँ धेरै कुराहरू गर्नुभएको छ यो गाउँमा पनि। जस्तै हुन्छ नि त अप्ठ्यारो।
भनेको यो रुरु क्षेत्र गाउँपालिकाको
हजुर, रुरु क्षेत्र गाउँपालिकामा चाहिँ अब पुलहरू, झोलुङ्गे पुलहरू थिएन, त्यो कारणले अब हाम्रो एउटा गुवाडी क्षेत्रमा पनि छ, त्यो चाहिँ यहाँ रिडीदेखि चाहिँ गुवाडी क्षेत्रमा जान लगभग 1-2 घन्टा नै लाग्थ्यो।
कुन पार्टीबाट हुनुहुन्छ उहाँ?
उहाँ चाहिँ माओवादी पार्टीबाट हुनुहुन्छ।
साबिकको माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी है।
हजुर हजुर, उहाँले गर्दा नै अहिले चाहिँ धेरै सुविधा भएको छ। जस्तै अब हामीलाई यहाँबाट गुवादी जान पनि लगभग 15-16 मिनटमै हामी पुग्छौँ के। त्यो बाटो पहिला चाहिँ हामीले लगभग 2-3 घन्टा नै लाग्थ्यो कि जान, त्यति सुविधा भएको छ। अहिले यहाँ बन्दै गरेको पनि छ। तपाईँको यता भोड्कादेखि थोर्गा टु भोर्गा चाहिँ झोलुङ्गे पुल बनाउँदैछ अहिले।
अनि उहाँको पार्टीबाट पनि उम्मेदवारी उठ्नु भएको छ होइन?
हजुर हजुर
सुदर्शन बराल हुनुहुन्छ। उहाँलाई मत नहालेर भनौँ न अब उहाँको प्रभाव कम देखियो जस्तो लाग्यो तपाईँको कुरा अनुसार होइन?
हजुर,
उहाँको प्रभाव हुनुपर्ने होइन र यहाँ?
हुन पर्ने त हो।
सुदर्शन बरालको त धेरै प्रभाव छ, उहाँले गर्दा नै पार्टी अगाडि आएको छ।
के भन्नुभयो दिदी?
नै सुदर्शन बराल त एकदमै राम्रो मान्छे हो, पार्टीको, गाउँको, देशको विकास होइन। अब हाम्रो रुरु गाउँपालिकाको उस हुनुहुन्छ अध्यक्ष यदि गेवानी हुनुहुन्छ।
अध्यक्ष।
उहाँले जितेपछि त धेरै राम्रो विकास भएको छ गाउँमा, बाटोघाटोदेखि लिएर तपाईँको एउटा पानी पनि मान्छेले अब भनौँ न, अब अहिले त खासै पानी पर्दैन, मौसममा पानी पर्दैन, दुःख थियो गाउँमा। अहिले त लिफ्टिङ तानेर उहाँहरूले पानी उस गरेर पानी पनि खुवाइरहनु भएको छ। यति दुःख थियो जनतालाई। म हारे पनि जिते पनि यो गाउँलाई पानी खुवाउँछु भनेर हिजोको दिनमा जे बोल्नु भएको थियो, अहिले उहाँले बोलेको कुराहरू प्राय पुगिरहेको छ, पुऱ्याइरहनु भएको छ। आगामी दिनमा पनि पार्टीभन्दा नि व्यक्तिलाई चिन्ने हो, चुनेर भोट दिनुपर्छ। किनभने जसले विकास गर्छ, जसको अब प्रत्येक घरमा कतिपय अब बुढाबुढीहरूको नागरिकता नै थिएन, अहिले त उहाँहरूले धेरै सहज गराउनु भएको छ। यस्तै राम्रो प्रगति होस्, रुरुमा मात्रै नभएर नेपालमै, सिङ्गो नेपालमै यस्ता युवा जेएनजीको धेरै खाँचो छ। घुस खानेलाई दिने होइन, देशको विकास र गाउँको विकास गर्ने व्यक्तिलाई चाहिँ भोट दिनुपर्छ। चाहे
तपाईँले समर्थन गर्दाखेरि नयाँ जेनजी पुस्ता अथवा नयाँ पुस्तालाई गर्नुहुन्छ कि अथवा पुरानै पुस्तालाई? तपाईँको कुरा अनुसार त अब व्यक्तिलाई हेरेर मत हाल्ने भन्नुभयो होइन, त्यसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार अथवा चाहिँ जनप्रतिनिधिले काम गर्नुभयो भन्नुभयो, तपाईँको समर्थन चाहिँ कसलाई रहन्छ?
मैले त अब कसलाई भनौँ, देशको विकास र गाउँको विकास जसले गर्छ उसलाई दिने। जस्तो हिजोको दिनका दिने पुराना नेताहरूलाई कसैले पनि नचिन्नुन्, कसै पनि। अब अहिले अब जेएनजीले गर्दा नै यो माहौल फर्केको, अब कति छोराछोरीहरूले अब खुनको बगाएका छन् होइन, त्यो पीडा त छँदैछ, भए पनि देशको विकासको माहौल चाहिँ फर्किनुपर्छ। जेएनजी साथसाथै अब यिनी युवाहरू नेताहरू
तपाईँको चाहना पुरानो पुस्ता आउनुपर्छ भन्ने हो कि नयाँ पुस्ता आउनुपर्छ?
नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ, पढालेखा, बुद्धिजीवी, समाजसेवी।
नयाँ पुस्ता आउनु।
जस्तो तपाईँको अब कतिपय ठाउँमा अब सुनिन्छ कोही कुरा राम्रो गर्नेलाई त अगाडि बढ्न दिन्नन्, खुट्टै तान्छन्, त्यो 100% थाहा छ। हिजोको दिनमा पनि हामी सदस्य भएर उठेको हो, म पनि हो। तर राम्रो काम गर्नेलाई धेरै दुःख पनि छ, सुख पनि छ, तर गर्न चाहिँ हजुर
एउटा सदस्य उठ्नु भएको थियो कुन पार्टीमा?
हामी माओवादी पार्टीबाट उठेको।
होइन, भनेको तपाईँले पनि जेनजीलाई सपोर्ट गर्दै हुनुहुन्छ।
हजुर औँ जेएनजी, लगभग जेएनजी भनेर पनि मान्छेले घन्टी घन्टी भन्छ, घन्टीको अर्थ के हो र घन्टी पछाडि के छ र घन्टीले के गर्छ भन्ने कुरा त्यो बुझ्नुपर्छ। अब यो त्यो भन्दा पनि साधारण व्यक्तिले पनि अब जसले पनि राम्रो व्यक्तिलाई दिउन्, जसमा अब जसले राम्रो काम गरेछ। तपाईँको अब रेडीको माहौल पनि धेरै फर्केको छ, राम्रो छ, गाउँ गाउँमा पुल बन्दैछ, जनताले सुविधा पाएको छन्। मेन कुरा अब रेडीमा चाहिँ यो नाली जाम भएछ, यो नाली चाहिँ सफा गरिदिनु भयो भने हामीलाई मच्छर, अब भुसुना त लगाइसक्यो, अब गर्मी त सुरु भइसक्यो, नालीहरू सफा गर्ने, अब पोलहरू बत्तीहरू ठाउँ ठाउँमा राख्ने, गाउँ गाउँको पोलहरूमा पनि बाटो बाटो चोकमा चाहिँ बत्ती।